Hello everyone, welcome back to our channel SG Tech Solution. आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ, जसमा हामीले कसरी बाइनान्समा हाम्रो फ्युचर एकाउन्ट खोल्ने अनि त्यस पछाडि चाहिँ कसरी आफ्नो स्पोट वालेटमा भएको पैसा चाहिँ हाम्रो फ्युचर वालेटमा लगेर कसरी फ्युचर ट्रेडिङ गर्ने भन्ने कुराहरू चाहिँ जानकारी लिनेछौँ। सो मैले एउटा भिडियो बनाएको छु how to make a Binance trading account in Nepal भनेर। यदि तपाईँको चाहिँ बाइनान्समा एकाउन्ट छैन भने तपाईँले यो भिडियो हेर्नुहोला, मैले तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु अनि तपाईँले आफ्नो बाइनान्स एकाउन्ट बनाएर भेरिफाई गर्न सक्नुहुन्छ। अनि त्यसै गरी ट्रेडिङ गर्न फ्युचरमा चाहिँ ट्रेडिङ गर्न चाहनुहुन्छ बाइनान्स फ्युचरमा भने तपाईँले यो भिडियो हेर्नुहोस्, मैले यसको पनि लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। र यदि तपाईँसँग चाहिँ बाइनान्सको फ्युचर एकाउन्ट छैन भने अनि तपाईँले चाहिँ यो भिडियोलाई फलो गर्नुहोस् अनि तपाईँले आफ्नो एउटा फ्युचर एकाउन्ट पाउन सक्नुहुन्छ। सो हामी पहिला बाइनान्सको एकाउन्टमा जाऊँ अनि यसपछि तपाईँले चाहिँ यहाँ लाइक हाम्रो प्रिभियस भिडियोबाट चाहिँ बाइनान्स एकाउन्ट बनाइसक्नु भएको छ होला। सो त्यसपछि चाहिँ तपाईँले एउटा आफ्नो नर्मल बाइनान्स एकाउन्ट बनाइसकेपछि फ्युचर ट्रेडिङ गर्नको लागि लेभरेज लिएर आफ्नो पैसालाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ ट्रेडिङ गर्नको लागि तपाईँले आफ्नोसँग एउटा बाइनान्स फ्युचर एकाउन्ट पनि हुनुपर्छ। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो बाइनान्समा आएर यो मार्केट भन्ने अप्सनमा छ, हामी यसमा चाहिँ क्लिक गर्छौँ मार्केटमा। अनि त्यस पछाडि मार्केटमा तपाईँको चाहिँ सायद डिफल्ट बाई डिफल्ट फेभरेट या फिर जोन्स या फिर स्पोट मार्केट भनेर देखाइरहेको होला। तर तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ राइट साइडमा तपाईँको एउटा फ्युचर मार्केट्स पनि छ अप्सन, तपाईँले यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यसलाई क्लिक गरिसकेपछि तपाईँले के भनेको छ भन्दाखेरि चाहिँ पहिला चाहिँ आफ्नो चाहिँ फ्युचर ट्रेडिङ एकाउन्ट बना भनेको छ। त्यसको लागि चाहिँ हामी ओपन नाउमा क्लिक गर्छौँ। अनि त्यसपछि चाहिँ बाइनान्स फ्युचर पहिला चाहिँ ओपन एकाउन्ट भनेर चाहिँ यसरी आएको छ। सो यसले मलाई ओपन भनिरहेको छ ओपन फ्युचर एकाउन्ट भनेर। अनि त्यसपछि यसरी पपअप पनि आउँछ, तपाईँले सिधै ओके ओपन एकाउन्टमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि आएर तपाईँको फ्युचर एकाउन्ट चाहिँ अब यसमा चाहिँ क्लिक हुन्छ। सो कस्टमाइज ट्रेडिङ इन्टरफेस भनेको छ। अनि त्यसपछि आएर चाहिँ तपाईँको फ्युचर एकाउन्ट क्रिएट भइसकेको छ। एकदम सिम्पल छ, जस्ट वान क्लिकमा। अनि त्यसपछि आएर चाहिँ तपाईँले यहाँ राइट साइडमा हेर्नुभएको छ भने चाहिँ यसमा चाहिँ एउटा चाहिँ रिफरल कोड मागिरहेको छ, तल मैले डिस्क्रिप्सनमा राखिदिन्छु यदि तपाईँले युज गर्न चाहनुहुन्छ भने। अनि त्यसपछि त्यसमा क्लिक गरेर यदि छैन भने छैन र तल राख्नु, लाइक तल डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यसलाई यसमा पेस्ट गर्नुहोस्। त्यसपछि चाहिँ ओपन नाउमा क्लिक गरिदिनुहोस् अनि तपाईँको चाहिँ फ्युचर एकाउन्ट क्रिएट हुन्छ। सो फ्युचर एकाउन्ट क्रिएट भइसकेपछि यो अलिकति रिस्की छ स्पोर्टभन्दा, त्यही भएर चाहिँ बाइनान्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा क्विज दिन्छ अनि तपाईँलाई चाहिँ भिडियोमा सिकाउँछ खास यो के भनेको हो, स्पोर्ट भनेको के हो, क्रस 3x भनेको के हो, आइसोलेटेड भनेको के हो। यो सबै कुराहरू त मैले आफ्नो प्रिभियस भिडियोमा कसरी ट्रेडिङ गर्नेमा चाहिँ तपाईँलाई बुझाइसकेको छु। त्यही पनि बाइनान्सले तपाईँलाई चाहिँ एउटा भिडियो दिन्छ, जस्तै कि यसरी तपाईँले त्यसलाई प्ले गर्नुपर्ने हुन्छ अनि तपाईँको सबै इन्फर्मेसन त्यहाँ दिन्छ। तपाईँले त्यसलाई हेरेर अनि एउटा क्विजमा पार्टिसिपेट गर्नुपर्छ। अनि तपाईँले क्विज कम्प्लिट गर्नुभयो, पास हुनुभयो भने चाहिँ तपाईँको चाहिँ एकाउन्ट खुल्छ। सो मैले स्टार्ट क्विजमा क्लिक गरेँ अनि त्यस पछाडि चाहिँ मलाई अलिकति यहाँ क्वेसन सोधेको छ। अनि जस्तै what is the maximum leverage available in the Binance future, त्यो भनेको 125 सम्म चाहिँ हामी जान मिल्छ। सो गाइज मैले चाहिँ सबै क्वेसनहरूलाई चाहिँ एन्सर गरेर गरिसकेको छु। सो मैले चाहिँ प्रम्प्ट एन्सरमा क्लिक गर्छु अनि जुन ग्रिनमा आएको छ त्यो चाहिँ राइट एन्सर हो होइन, अनि जुन रेडमा आएको छ त्यो चाहिँ रङ एन्सर हो। यसले राइट एन्सर पनि भनिदिन्छ, तपाईँले त्यसलाई फेरि क्लिक गर्नुहोस् जुन जुन राइट यसले भनेको छ। अनि त्यसपछिबाट चाहिँ जस्तो कि नोमा गयो अनि त्यो पछाडि यसमा गयो अनि त बस सिलेक्ट गर्नुहोस्। अनि सबै क्वेसनहरू चाहिँ अब राइट भइसकेका छन्। तपाईँले ट्रेड फ्युचरमा चाहिँ क्लिक गर्नुहोस् अनि तपाईँको ट्रेडिङ एकाउन्ट चाहिँ अब चाहिँ बन्यो। सो तपाईँले अब यहाँ आउनुभयो भने चाहिँ वालेटमा आउनुभयो भने फ्युचर वालेटमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको फ्युचर वालेट देखाउँछ। सो एकदमै सिम्पल थियो, तपाईँले बस त्यहाँ अगाडि आउनुभयो अनि त्यसमा चाहिँ वान क्लिकमा चाहिँ यसले एकाउन्ट खोलिदिन्छ। तपाईँले क्विजलाई चाहिँ त्यो भिडियो हेरेर एन्सर दिनुहोस्, रङ भयो भने केही छैन, त्यसले पछि फेरि तपाईँलाई राइट एन्सर दिन्छ नै, बस त्यसलाई सिलेक्ट गर्नुहोस् अनि त्यो पछाडि राइट एन्सर दिइसकेपछि तपाईँको फ्युचर वालेट चाहिँ रेडी भइसकेको छ। सो म तपाईँलाई चाहिँ अब यो त डेमो एकाउन्ट हो, म तपाईँलाई आफ्नो एकाउन्टमा लिएर गएर देखाउँछु कि कसरी चाहिँ स्पोर्टमा भएको पैसा चाहिँ फ्युचर एकाउन्टमा ट्रान्सफर गर्ने अनि त्यो पछाडि ट्रेडिङ सुरु गर्ने भनेर। सो गाइज यो चाहिँ मेरो एक्चुअल एकाउन्ट हो अनि यसमा चाहिँ मैले तपाईँलाई देखाउँछु कि तपाईँले कसरी आफ्नो USDT चाहिँ या फिर आफ्नो कोइनहरूलाई चाहिँ फ्युचर वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ। सो फर्स्ट स्टेप के हो त? फर्स्ट स्टेप तपाईँले आफ्नो पहिला स्पोट वालेटमा चाहिँ कुनै कोइनहरू डिपोजिट गर्नुपर्ने हुन्छ। जस्तै कि यदि तपाईँको चाहिँ वालेटमा जानुहोस्, स्पोट एन्ड फेटमा जानुहोस् अनि त्यसपछि तपाईँसँग चाहिँ लाइक कुनै पनि कोइन लिनुपर्ने छ भने, जस्तै कि तपाईँलाई चाहिँ USDT चाहिएको छ या फिर BNB चाहिएको छ, BTC चाहिएको छ भने तपाईँले यहाँ सिधै डिपोजिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो डिपोजिट अप्सनमा जानुहोस् अनि त्यो पछाडि यो एड्रेसमा तपाईँले चाहिँ कति पैसा पठाउनु पर्ने छ, कति BTC पठाउनु पर्ने छ।
तपाईँले त्यो पठाउनुहोस् अनि जब यहाँ रिसिभ हुन्छ त्यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। सो हामीसँग फर्स्ट अप्सन के छ भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ आफ्नो कन्ट्री अनुसार भेरिफाई गर्नुभएको छैन, जस्तै तपाईँ नेपालमा हुनुहुन्छ र पासपोर्टको थ्रु भेरिफाई गर्नुभएको छ भने तपाईँले नेपालको ब्याङ्कबाट चाहिँ यसमा डिपोजिट गर्न मिल्दैन। सो तपाईँले चाहिँ अरू कुनैबाट ठाउँबाट चाहिँ तपाईँले BTC या फेरि अरू कुनै कोइन चाहिँ यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ वालेटमा आयौँ अनि त्यस पछाडि डिपोजिटमा गयौँ अनि त्यस पछाडि जुन कोइन हामीले डिपोजिट गर्न परेको छ त्यो कोइनमा सिलेक्ट गर्छौँ। जस्तै BNB गर्ने BNB गर्नुहोस् अनि त्यसपछिबाट चाहिँ BNB एड्रेस दिन्छ अनि त्यसपछिबाट चाहिँ यो मेमो दिन्छ अनि त्यसपछि तपाईँले त्यसलाई यसमा BNB पठाउनुहोस् या फिर तपाईँले BTC पठाउनुहोस् अनि त्यसपछि हामी त्यसलाई चाहिँ अहिले कन्भर्ट गर्छौँ। बट यदि तपाईँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, युएसएमा हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो लाइसेन्सहरू युज गरेर भेरिफाई गर्नुभएको छ भने तपाईँलाई चाहिँ यसले चाहिँ ब्याङ्कबाट डाइरेक्टली डिपोजिट गर्ने अप्सन दिन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ फिएटमा जानुहोस् अनि त्यस पछाडि एकचोटि फिएटमा गइसकेपछि तपाईँलाई चाहिँ यहाँ सोध्छ कुन कोइन भनेर। जस्तै यो मैले चाहिँ एओडीमा छ, त्यही भएर एओडीमा क्लिक गर्छु। तपाईँ यदि युएसएमा हुनुहुन्छ भने युएस गर्नुहोस्, तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ अनि भेरिफाई गर्नुभएको छ भने तपाईँले त्यो सिलेक्ट गर्नुहोस्। जस्तै मैले एओडी सिलेक्ट गरेँ होइन। अनि त्यस पछाडि चाहिँ कति एमाउन्ट भनेको छ, जस्तै मैले $100 डिपोजिट गर्न चाहन्छु अनि त्यसपछि मैले यसमा कन्टिन्यूमा क्लिक गर्छु। अनि कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ पे आइडीको थ्रु तपाईँले यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। अनि तपाईँको पे आइडीमा तपाईँले ब्याङ्कमा गएर आफ्नो कमनवेल्थ ब्याङ्क या फिर कुनै पनि ब्याङ्कमा गएर तपाईँले चाहिँ पे आइडी युज गर्नुभयो भने चाहिँ यो इमेल एड्रेसमा not only number, तपाईँको इमेल एड्रेसमा पनि पे आइडी गर्न मिल्छ। तपाईँले त्यहाँ गएर हेर्नुहोस्, अप्सन छ। अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ यो इमेल एड्रेसमा अनि त्यस पछाडि चाहिँ यिनी भरे पनि हुन्छ। अनि त्यस पछाडि यो गरेर तपाईँले $100 पठाउनु भयो भने तपाईँको डाइरेक्टली यहाँ चाहिँ तपाईँको $100 लोड हुन्छ। सो यो भनेको चाहिँ हामी बाहिर कन्ट्रीमा अनि भेरिफाइड भएकोलाई चाहिँ लाइसेन्सको थ्रु भेरिफाई भएकोलाई मात्रै एभाइलेबल छ। नेपालमा हुनुहुन्छ भने तपाईँले क्रिप्टो नै डिपोजिट गर्नुपर्छ, तपाईँले सिधै पैसा चाहिँ डलरहरू चाहिँ लोड गर्न मिल्दैन। सो अब के त, अब एक चाहिँ तपाईँले BTC या फिर कुनै पनि कोइन लोड गर्नुभयो भने अब तपाईँले त्यसलाई चाहिँ USDT मा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, किनकि फ्युचरमा चाहिँ फ्युचर एकाउन्टमा ओन्ली USDT use हुन्छ। सो तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले अब फेरि अर्को अप्सन तपाईँले खोज्नु पर्यो जुन हो कन्भर्ट भनेर। सो तपाईँ माथि यहाँ ट्रेडमा आउनुभयो भने तपाईँको चाहिँ फर्स्ट अप्सन छ कन्भर्ट भनेर, the easiest way to trade भनेर। अनि कन्भर्टमा क्लिक गर्नुहोस्। अनि तपाईँले कन्भर्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ आफ्नो कोइन सिलेक्ट गर्नुहोस्, कुन कोइन तपाईँले चाहिँ USDT लान चाहनुहुन्छ। यदि बिटकोइन तपाईँसँग छ भने बिटकोइन सिलेक्ट गर्नुहोस्। तपाईँसँग त यदि भर्खर डिपोजिट गरेको AUD छ भने तपाईँले AUD select गर्नुहोस्। तपाईँले भर्खर डिपोजिट गरेको USD छ भने USDC छ, युनि छ, जुन कोइन छ तपाईँ त्यसलाई सिलेक्ट गर्नुहोस्। अनि त्यसपछिबाट चाहिँ जस्तै मैले AUDलाई सिलेक्ट गरेँ। अनि त्यो पछाडि कुनमा लाने भन्दाखेरि चाहिँ तपाईँले USDT लानुपर्छ। सो AUD to USDT यसरी चाहिँ तपाईँले चाहिँ म्याक्सिमम कति छ त्यो तपाईँसँग पैसा त्यो चाहिँ इजिली कन्भर्ट गर्न सक्नुहुन्छ अनि तपाईँको USDT चाहिँ पैसा आउँछ। सो प्रोसेस सिम्पल छ। यदि तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ, तपाईँले पासपोर्टको थ्रु भेरिफाई गर्नुभएको छ भने तपाईँले चाहिँ क्रिप्टो नै डिपोजिट गर्नुपर्ने हुन्छ। अनि एकचोटि डिपोजिट गरिसकेपछि तपाईँले यहाँ आएर आफ्नो क्रिप्टोलाई चाहिँ USDT change गर्न सक्नुहुन्छ। मैले इक्जाम्पल लिइरहेको छु BTC, कुनै पनि कोइन चेन्ज गर्न मिल्छ यहाँबाट। हेर्नु तपाईँले यत्रो धेरै अप्सन छ, जुन पनि डग कोइन, अनि त्यो पछाडि कार्डानो, TRX, any coin होइन, तपाईँले चाहिँ यहाँबाट चाहिँ USDT convert गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै आउट कन्ट्रीमा हुनुहुन्छ अनि तपाईँले आफ्नो लाइसेन्सको थ्रु भेरिफाई गर्नुभएको छ भने यसले चाहिँ तपाईँलाई चाहिँ डाइरेक्टली ब्याङ्कको थ्रु डिपोजिट गर्न अप्सन दिएको हुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो युज गरेपछि चाहिँ तपाईँले यहाँ आएर जस्तै AUD हाल्नुभयो भने तपाईँले AUDलाई चाहिँ USDT पनि कन्भर्ट गर्न सक्नुहुन्छ। आफ्नो सबै पैसा USDT फर्स्टमा चाहिँ कन्भर्ट गर्नुहोला। यो चाहिँ हाम्रो फर्स्ट स्टेप हो। सो यसपछि चाहिँ म फेरि आफ्नो वालेटमा गएर फिएट एन्ड स्पोटमा क्लिक गरेँ भने अब हेर्नु तपाईँले मैले अनि कन्भर्ट गरेको चाहिँ USDT convert गरेको $10 छ अहिले मसँग। अनि त्यो पछाडि चाहिँ तपाईँले कन्भर्ट गरेपछि तपाईँको यहाँ चाहिँ वालेटमा देखाउँछ ब्यालेन्स। अब मैले के गर्छु भन्दाखेरि चाहिँ यसो माथि मैले हेरेँ भने चाहिँ यहाँ अप्सन छ डिपोजिट, विथड्र, ट्रान्सफर अनि वालेट डाइरेक्ट भनेर। अब यसमा चाहिँ मैले ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले हामी स्पोट मार्क उसमा वालेटमा छौँ अनि त्यो पछाडि हामीले यसमा ट्रान्सफरमा क्लिक गर्छौँ। अब यसले के भनेको छ भन्दाखेरि फिएट एन्ड स्पोटदेखि हामीले केमा पठाउने हो, हामीले चाहिँ सिलेक्ट गर्छौँ USDM फ्युचरमा। हामी चाहिँ USDM future एकाउन्टमा पठाउँदैछौँ नि त स्पोटबाट फ्युचरमा। अनि त्यसपछि हामीले कुन कुन पठाउन लाग्यौँ भन्दाखेरि चाहिँ USDT पठाउन लागेका छौँ, USDT theatre. अनि कति पैसा पठाउने यसले पहिले भन्छ एभाइलेबल कति छ, मैले युज म्याक्स एमाउन्ट भन्छु अनि $10 मैले पठाउन लाग्छु अनि मैले कन्फर्ममा क्लिक गरिदिन्छु। अनि त्यस पछाडि तपाईँको पैसा ट्रान्सफर भयो। सो तपाईँको पैसा अहिले कहाँ गयो भन्दाखेरि चाहिँ अब तपाईँको स्पोट वालेटबाट फ्युचर वालेटमा गयो। अब तपाईँ रेडी हुनुहुन्छ तपाईँले चाहिँ आफ्नो चाहिँ फ्युचर ट्रेडिङहरू चाहिँ गर्नको लागि। सो यदि तपाईँ चाहिँ वालेटमा आएर सो तपाईँ यहाँबाट यहीँ अप्सन छ, तपाईँको यतापट्टि चाहिँ मार्जिन फ्युचर भनेर अप्सन देखाउँछ। तपाईँले फ्युचरमा क्लिक गर्नुभयो भने अब तपाईँको ऐको $10 अनि तपाईँको सबै ब्यालेन्सहरू यहाँ देखाउँछ हैन। अनि त्यसपछिबाट चाहिँ तपाईँले अब चाहिँ ट्रेडिङ गर्न सुरु गर्न सक्नुहुन्छ। सो तपाईँ सिधै बाइनान्समा आउनुभयो अनि त्यो पछाडि मार्केटमा जानुभयो। अब फ्युचर मार्केटमा तपाईँको ओपन छ, तपाईँले कुनै पनि कोइनहरूलाई चाहिँ फ्युचरमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। त्यसको लागि मैले भिडियो बनाइसकेको छु, डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, तपाईँले कसरी बाई गर्ने के गर्ने भनेर। अहिले चाहिँ हामी यो भिडियोमा चाहिँ के गर्न सिक्यौँ भन्दाखेरि चाहिँ हामीले एउटा फ्युचर एकाउन्ट बनाउन सिक्यौँ, अनि त्यस पछाडि चाहिँ डिपोजिट गर्न सिक्यौँ। अनि तपाईँ अस्ट्रेलिया अमेरिकामा हुनुहुन्छ भने तपाईँले डाइरेक्टली ब्याङ्कको थ्रु डिपोजिट गर्न सक्नुहुन्छ, अनि तपाईँले कार्डबाट पनि गर्न सक्नुहुन्छ, जस्तै तपाईँले क्रेडिट कार्ड डेबिट कार्डबाट पनि किन्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट भेरिफाई गर्नुभएको छैन भने, I mean तपाईँले चाहिँ लाइसेन्सको थ्रु भेरिफाई गर्नुभएको छैन, तर तपाईँसँग एउटा क्रेडिट कार्ड छ, तपाईँले इभन पासपोर्टबाट गर्नुभएको छ र क्रेडिट कार्ड छ भने तपाईँले क्रेडिट कार्डको थ्रु गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ के छ, क्याच के छ भन्दाखेरि चाहिँ 3% जति यसले फी काटिदिन्छ। So if you deposit $1000, $30 यसले फी नै काटिदिन्छ कार्डबाट गर्दाखेरि। त्यही भएर चाहिँ I will suggest कि तपाईँ यदि आउट कन्ट्रीमा हुनुहुन्छ भने त्यहीँको लाइसेन्सले भेरिफाई गर्नुहोस्, अनि त्यस पछाडि तपाईँले डाइरेक्टली त्यहाँ ब्याङ्कबाट पठाउन सक्नुहुन्छ विथ जिरो फिस, लाइक कुनै पनि फी तिर्नु पर्दैन ब्याङ्कबाट पिआइडीले पठाउँदाखेरि। तर तपाईँले त्यो छैन भने चाहिँ, तर तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले यहाँ आएर क्रेडिट कार्डको थ्रु पनि, क्रेडिट डेबिट जुन कार्डको थ्रु पनि तपाईँले चाहिँ 3% फी तिरेर तपाईँले यसमा चाहिँ एयुडी या फेरि अरू कुनै कोइन चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुन्छ। सो जम्मा गरिसकेको सबै कोइनहरू, चाहे त्यो एयुडीमा होस्, त्यो चाहे बिटकोइनमा होस्, त्यो चाहे ट्रोनमा होस्, त्यो चाहे कार्डानोमा होस्, तपाईँले चाहिँ सिम्पली यहाँ माथि ट्रेड कन्भर्ट गरेर त्यसलाई चाहिँ युएसडिटीमा कन्भर्ट गर्नुहोस् जुन पनि कोइन छ तपाईँसँग। अनि त्यो युएसडीमा कन्भर्ट गरिसकेको कोइनलाई चाहिँ यहाँबाट चाहिँ तपाईँले ट्रान्सफर गर्नुहोस् आफ्नो युएसडी फ्युचरमा। अनि त्यो पछाडि त्यहाँ गएर तपाईँले फ्युचरमा एकचोटि पैसा गइसकेपछि त तपाईँले त्यहाँबाट ट्रेडिङ गर्न सक्नुहुन्छ। सो गाइज, यो भिडियोमा यति नै। तपाईँलाई चाहिँ केही कन्फ्युजन छ भने तपाईँले कमेन्टमा सोध्नुहोस्, म तपाईँलाई चाहिँ सबै कुराहरू चाहिँ डिटेलली भनिदिन्छु। हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि बाई, जय नेपाल।